गिभिङ पनि हो, होइन?
अनि?
अनि कुन्दन दादा र हजुरको एनिभर्सरी पनि हो। मैले अहिले रेसिपी हेरेको थिएँ क्या।
त्यही भएर त कुक बनायो त।
रेसिपी चाहिँ के गर्नु न?
के को?
Honey chilli shrimp. Tell me you are Nepali without telling me you are Nepali.
ल, कुन चाहिँ मिठो होला त? पोख्यो भने गाली गर्नु पाएँ कि नपाए?
नपाई।
ओके।
ए, पाई।
ओहो, तिमीभन्दा गोरो भएछु त म।
बिहान भयो, उठ्नु, उठ्नु।
ल, हेर त। तिमीभन्दा गोरो म।
सपनाबाट उठ्नु, उठ्नु।
ल, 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 आज के गर्ने भने घर?
मैले थम्किदिउँ कि? Hello everyone, good morning, नमस्ते।
नमस्ते।
आज चाहिँ thanks giving पनि हो, होइन?
अनि?
अनि कुन्दन दादा र हजुरको एनिभर्सरी पनि हो।
अनि?
अनि छुट्टी पनि हो।
बनिस पनि आउँदै।
बनिस दादा पनि आउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी के के मिठो मिठो, त्यस्तो धेरै मिठो त मलाई पकाउन आउँदैन, तै पनि के के यसो मिठो मिठो कुचु कुचु के के बनाऊँ अनि भिडियो पनि बनाऊँ भनेर हो। ल हेर्नु है, हामी के के बनाउँछौँ अब। यसले आलु पुग्छ होला।
के आलु चाहिँ के को लागि?
अचार।
ओके।
अघि त यत्रो भनिरहेको त आलुको अचार, आलुको अचार।
म भने त एकदम माइनर एसिस्टेन्ट हो म। म न दिमाग लाउँछु न केही, अलिअलि सघाउँछु।
यो चाहिँ I don't know, थाहा छैन सब कसैले गर्छ कि गर्दैन होइन। मलाई चाहिँ के लाग्छ भने नुन हालेर उसिन भने छिटो उसिनिन्छ जस्तो लाग्छ।
कसले सिकाएको?
खै कसले सिकाएको नि याद छैन, तर त्यो दिमागमा बसेको छ। अनि म अलिकति हालिहाल्छु, चना उसिन्दा पनि, मटर उसिन्दा पनि, आलु उसिन्दा पनि। अब यो मेरिनेट गर्छु। एक सिटी लाग्यो। अलिकति बेसार, खुर्सानीको धुलो, जिरा धनियाँ पाउडर, अरू के हाल्ने हो? त्यति त हो बेसिक। अलिकति नुन, नुन चाहिँ अलिकति भन्दा अलिकति बेसी नै चर्को भयो भने फेरि भरे।
ल। आफै घुमिरह बेला बेलामा।
एउटा अन्डा, अलिकति यो मैदा। यो चाहिँ थोरै। मलाई यस्तो स्मुथली निस्केको मैले प्लास्टिक ऱ्याप खोल्दा।
ल, के हो म्याम त्यो?
श्रिम्प हो, श्रिम्प।
के अहिलेसम्म बनाएको छौ?
छैन।
अनि?
ट्राई करने में क्या जाता है भने। अब बाबाले यो देखेर के भन्नुहुन्छ? जे पनि खान्छ यसले त, जे पनि खान्छ भन्नुहुन्छ बाबाले।
हो त, बाहुनको छोरीले श्रिम्प खानुहुन्न नि।
अँ हो, अहिले त चिकन रोस्ट चाहिँ किन गरे नि त्यसो भए?
चिकन त हुन्छ।
अँ। बाबाले के भन्दै हुन्थ्यो अरे, शिक्षा केही खान्न, शिक्षा केही खान्न, प्रतीक्षा अलिअलि खान्छ, दीक्षाले त जे भेट्यो नि खान्छ भन्नुहुन्छ अरे।
अनि वो त दिखता है भन्नुपर्छ नि त।
यो बडी सेमिङ हुँदैछ है, हेर्नुहोस् दर्शकवृन्दहरू।
ल, त्यसलाई गर्नु भने चाहिँ के कुक्ड भनेको छ कि पाकिसक्यो हो?
खै कुक श्रिम्प भने पिल्ड एन्ड डेभिन्ड, अब यो मलाई आउँदैन ल इङ्ग्लिसमा भन्न, खै के हो होइन। Quick thawing instruction. Place frozen shrimp into a strainer and rinse with cold running water for approximately 5 to 7 minutes. While rinsing, lightly rotate shrimp to ensure even thawing. Let drain before serving अरे। के सुक्खा यति सर्भ गर्ने?
अँ।
मैले अहिले रेसिपी हेरेको थिएँ क्या।
त्यही भएर त कुक बनायो त।
रेसिपी चाहिँ के गर्नु न?
के को?
Honey chilli shrimp.
हनी चिली कि हनी गार्लिक?
बिर्सेँ।
हनी गार्लिक हो।
हनी चिल्ली थियो।
हनी गार्लिक हो त्यो। अनै थियो तिम्रो फोन, मैले नि हेरेको थिएँ।
My God, honey होइन, दुई तिनवटा हेरेको थिएँ कि हनी चिल्ली, हनी गार्लिक। ल है त, हनी, ए सरी, हनी गार्लिक रहेछ। Thanks to Tip Hero for के अरे रेसिपी। चिल्ली पनि छ नि त।
त्यो त खुर्सानी हालेपछि चिली भइहाल्छ नि।
त्यही त, अनि हनी चिल्ली पनि हो नि त।
जसरी जित्नुपर्छ है।
सरी सरी सरी। ल यसलाई त्यही गरौँ न त, के अरे, पानीमा हालेर 5-7 मिनटसम्म पानीमा हालेर। स्ट्रेनर कहाँ छ अब हाम्रो?
ल।
Thanks. ट्याँ ट्याँ गर्दैछ हजुरको।
ल, श्रिम्प रेडी हो।
स्ट्रेन गरेर राखिदिएको छु। उसिन्नु त होला नि।
छैन।
यत्रो ठुल्ठुलो आलु छ, मलाई डाउटै लागिरहेको छ।
तिम्रो स्पेसल नुन हाले त।
उसिन्यो, गाडियो।
त्यो काँटा त काँचो आलु पनि गाडिन्छ।
ए ओह, यहाँ हेर्नु न त, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु। ए ए
त्यो त काँचो आलुमा नि गाडिन्छ।
हो, कस्तो होला हौ?
ल, ह्यान्डसम छु नि म।
के ह्यान्डसम हुनुहुन्न? मैले यो ल्याउन, आलु निकाल्नलाई यो ल्याएको कि योभन्दा त बरु मेरो हातै ठिक छ जस्तो लाग्नु थाल्यो मलाई त। त्यो नयाँ चिम्टा पनि किन्ने बेला भयो कि। पुरानो चिम्टाको त चिमेकतिर टाइतिर भएको, त्यस्तै नै भएको छ नि त। एकछिन सेलरमा राखिदिउँ, त्यस्तो तातोमा गर्न सकिँदैन। म यसमा अब दाल बसाइदिन्छु। दाल, पहेँलो दाल ल।
ओके, त्यसो होइन, तिमीले भनेदेखि याद गरेँ, मलाई पनि पहेँलो दालै मिठो लाग्दो रहेछ कालोभन्दा।
See? हुन त फेरि काठमाडौँतिरको सबै मान्छेलाई कालो दाल मिठो लाग्दो रहेछ। हुन त झापामा पनि मिठो लाग्छ होला कालो दाल, थाहा भएन मान्छे मलाई। तर हाम्रो घरमा त्यस्तो जहिले जहिले कालो दाल खाएको त मलाई थाहा नै छैन भने। एक त अब त्यो खानु पनि हुँदैन थियो फुपाजुलाई, त्यही भएर पनि होला। यता घरमा पनि उहाँ त्यस्तो जहिले जहिले कालो त्यो श्राद्धहरू यस्तो के के कति पकाएको हुन्थ्यो कि जस्तो लाग्छ मलाई त। खै त्यो मेमोरी नै छैन भने कालो दालको। अहिले चाहिँ म यसै हजुर सुरुमा झान्दिनँ, अहिले यसै पकाउनु सिटी मात्रै लगाइदिन्छु। हाल्नु ए सबै पकाइदिन्छु यसै। कति पनि छैन, सक्यो सक्यो भाइ भैया। Tell me you are Nepali without telling me you are Nepali. ओट्सको डब्बामा दाल छ। यो चाहिँ मेरो दालको स्पेसल रेसिपी हो भनेर अहिले पनि नुन हाल्ने। म चाहिँ अहिले केही हाल्दिनँ, यसै दालमा हल्का नुन, बेसार अनि के हाल्नेहरू, थोरै तेल हालेर पानी हालेर सिटी लगाइदिने हो। त्यस पछाडि भरे झार्ने हो। एक्सक्युज मी, किन यस्तो चुप बस्नुभएको हजुर?
खाँदैछु नि त।
म एक्लै बोल्दैछु क्या, त्यही भएर।
तिमी झापाली हो नि त, झापाली भयो के काम?
अल my झापाली भ्युवर, यहाँ भनिदिनु पऱ्यो के।
ल, झन् झापालीहरू अगाडि हुन्छन् यस्तो बोल्ने सोल्ने कुरामा अलि भनेर झन् प्रशंसा गरिरह।
ठिक ठिक छ, डराउनु भयो, डराउनु भयो। खौफ त हुनु पऱ्यो नि झापालीको। दाल is done. Done त नभनौँ, फर्स्ट।
अब चाहिँ मेरो स्पेसल श्रिम्प बनाउन आँट्दैछु म, होइन? मेरो स्पेसल भन्नु छ, अनि आजसम्म जिन्दगीमा पहिलोचोटि पकाउनु छ।
त्यही भएर त स्पेसल हो।
मिठो भयो भने। यसलाई मैले अलिकति नुन, थोरै मरिच,
मलाई मन नपर्ने चिज।
त्यही भएर धेरै हालेको छैन, अनि अलिकति अलिभ ओइल हालेर यसलाई चाहिँ हामी तन्दिको।
तिमीले बनाउँदा बनाउँदा यहाँ तनु दिदीकै
Secret mantra for happy marriage. Oh my God, तनु दिदी हामी एकदम ह्याप्पी छौँ अहिलेसम्म चाहिँ।
ल। यो मिठो भयो भने।
यसै हो, तेल हालिसकेको छ, यसै फ्राई गर्ने।
अनि त्यो कुक बनाएन?
फ्राई कुक गरे पनि त नि, उसिनेको चिकनलाई फेरि फ्राई गरिन्छ कि गरिँदैन?
गरिन्न, मोलेर छोइला बनाएर खाइन्छ।
छोइला, ए छोइला बनायो भने पनि हुन्छ नि त्यसको।
के श्रिम्प छोइला?
ट्राई गर्ने हो श्रिम्प छोइला। के सिक्रेटली मिठो हुँदैन भन्ने हुन्छ है क्या क्यामेरामा?
मैले केही भनेको छैन, म त बाहिर हेरिरहेको छु।
ए
ऊ क्रिसमस ट्री रहेछ त हाम्रो ब्याकयार्डमा।
ब्याकयार्डमा यो ठुलो नभने यस्तो राम्रो छ।
ए अर्को झन् ठुलो छ ल।
अब हामी चिकन फ्राई गर्ने। तातेकै छैन। यो चाहिँ मैले टेस्ट गरेको, यसो टेस्ट के भन्छ ट्राई मात्रै गरेको थिएँ। मलाई थाहा थियो तेल ताते छैन, नतातेको तेलमा मासु हाल्यो भने कस्तो हुन्छ भनेर यो चाहिँ
हाम्रो धेरै दर्शकहरूलाई पनि थाहा छैन होला, त्यही भएर हेर्नुहोस् यस्तो हुन्छ।
मजा तात्यो।
ल कुन चाहिँ मिठो होला त?
ल हजुर भन्नु,
मैले भनिसकेँ,
हजुर त अफकोर्स चिकन भन्नुहुन्छ नि,
तिमीले नदेख्ने गरी भनिसकेँ।
कुनै नमिठो भन्नुभयो होला, मलाई थाहा छ हजुर त्यही भन्नुभयो, कुनै नमिठो भन्नुभयो। मलाई हजुरमाथि पूर्ण विश्वास छ।
अब भिडियोमा हेर्नु।
अलिक फ्राई भएकै छैन, मैले एउटा फर्काएर ट्राई गरेँ, केही त भएन।
के केही नै हुँदैन, थाहा छैन फेरि। भइसक्यो नि।
अहिले भर्खर भएको, अरू भएकै छैन। फर्काइदिउँ न त ल। खै त फर्केर फेरि उयो हुन्छ कि
के बनाउने?
सस।
मिठो बास्ना आउनु थाल्यो त चिकनको।
अब चाहिँ श्रिम्पको लागि सस बनाउन आँटेको। कसैलाई रेसिपी मन पर्यो भने फलो नगर्नु होला। त्यो त खोला नि छैन रहेछ। आया
वाह,
हेल्प माग्छु भनेर मक्ख परेर बस्नु भएको थियो। मलाई सब थाहा छ, हो के भन्नु त होइन?
जे पनि हुनसक्छ,
त्यसले
मलाई थाहा छैन।
मलाई पनि थाहा छैन कस्तो कस्तो छ त हौ सोया सस त।
त्यसको नि भेराइटी हुन्छ होला नि,
अँ हुन्छ, हेर्दा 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 गरेर लिएर आएको यो पनि।
थाहा छैन मलाई।
चाख्ने हो मलाई म
त्यो हेर त, रुगा लाग्दाखेरि मम्मीले खुवाउनुहुन्थ्यो अदुवा र हनी, त्यस्तै आइरह।
ल
अब त्यसमा हाल्ने।
अँ त्यसमा पकाउनु।
अहिले यो मिठो भएन भने कसैलाई नदिने है, नभन्ने चिकन पकाएको भनेर।
प्रिकुक भने होइन, भित्रै मसला ससला सबै हालेकै हुँदो रहेछ। प्रिकुक नै त्यस्तै थियो भनेर दिए भइहाल्यो नि।
फुड इन्सपेक्टर हुन्छ नि त कुन्दन दादा, बनिस दादा, डिफ्रेन्ट कुजिन एक्सपर्ट। थोरै तेल भएर पाक्ने 1 घन्टा लाग्ने हो नि त।
ठिक छ त, जति धेरै पाक्न टाइम लाग्यो त्यति मिठो हुन्छ। यसको बारेमा चाहिँ म केही भन्न सक्दिनँ। हेर्दा चाहिँ राम्रो छ है, यो कलर पनि राम्रो आएछ।
खाना मिठो हुन्छ, टेन्सन नलिनु न अब।
ल।
भगवान्, त्यो यस्तो मिठो होस्, अर्कोचोटि पनि बनाऊ ल भन्ने हो।
ल, त्यसको लागि अल the best.
प्याज टमाटर काटिदिनु न त प्लिज। प्याज काटिदिनु, टमाटर काटिदिनु, अनि अलिकति अदुवा लसुनको पेस्ट बनाइदिनु दालको लागि।
ल भाइ।
अनि त्यस पछाडि सक्छु।
अनि चिकन चाख्ने भने होइन?
चिकन चाख्ने त भन्यो, एकछिन न। के भयो?
ल, कटिङ सक्यो, भोक लाग्यो।
भोक लाग्यो? चिकन पहिला श्रिम्प चाख्नु नि, चिकन। एउटा ऊ काटेर ल्याउनु त।
श्रिम्प चाख्नु?
पहिला श्रिम्प अनि मात्र चिकन। पहिला मिठो चाख्नुपर्छ कि। Trust me. Trust me.
के ट्रस्ट मी?
मिठो छ।
हो?
अँ।
पिरो। तर हनीले दबाएको छ। ठिक छ ल, पास।
पास? ए, पास।
चिकन?
ल, चिकन चाख्नु।
चिकन त अफकोर्स मिठो।
नुनहरू सबै ठिक छ नि? धेरै नहोस्, थोरै भएर त।
ठिक छ।
ठिक छ नि?
ल, के दाल झार्न लगाएको?
अँ। यसमा सिमो हालेँ, जिरा हालेँ।
उड्यो।
उड्यो। हेर्थेन। यो कुकरको दाल यसमा हालिदिनु न, तातो पोल्छ है।
झर्ला नि त। पोख्यो भने गाली गर्नु पायो कि नपाई?
नपाई।
ओके।
ए, पाई। कहाँ नपाई? नपोख्ने भनेको मैले। उता गाली त म कहाँ गर्छु हजुरलाई?
यहाँ यसको फेरि धारै हुन्न, उता लगाउँ न त त्यो, होइन?
त्यो पनि तातो छ।
ल ल।
ल ल ल।
ल, you can do it. हमने किया।
ल, पुगेन, ल बधाई त मलाई।
हमने किया, हमने किया, हमने किया, हुर्रे।
के को लागि रे यो?
आलुको अचारको छोपको लागि।
के हो छोप भने?
छोप त्यो अचारमा धुलो हाल्छ नि, के भन्नुहुन्छ अब हजुरहरूकोतिर? छोपै भन्नुहुन्छ नि।
मलाई के त, हाम्रोमा आलुको अचारमा तिल हाल्यो भन्नुहुन्छ।
होइन, छोपै भने जस्तो लाग्छ मसी मम्मीले।
खै ल मामी, हेरेर कमेन्ट गर्नु।
मम्मीलाई।
ल, अचार झान्ने।
झान्ने हाम्रो।
के हो त, हामीसँग क्लिनर छ त।
क्लिनर, डिसवासर।
ल मोल्ने अब। ल, आजको मेहनत। स्पेसल श्रिम्प अनि दाल भात चाहिँ अब सबैजना आएपछि।
के गर्ने अरे, के गर्ने अरे? Happy anniversary. ल रे, यो चाहिँ रिहर्सल, रिहर्सल, रिहर्सल। दादा मेटिन्छ नि त्यो फेरि।
Happy anniversary. Happy anniversary भने त अहिले। ह्याप्पी एनिभर्सरी भने।
कता केही छ ओरिएन्टेसन मिलाउनु पर्ने?
केही छैन, बजेन, बज्यो त।
Happy anniversary.
1, 2, 3.
Happy
Happy anniversary.
Nice.
Done.
यो चाहिँ cake. Oh my God, handwriting त मेरोभन्दा गए गुज्रेको रहेछ नि त।
Happy anniversary! Happy anniversary!
मेरो।
मैले सुरुमै बजाइदिएँ।
Thank you, thank you. Oh my God, what is this? Surprise.
Surprise!
मैले ढोका खोल्न बजाउनु बजाएछु।
यो चाहिँ कहाँ राखिदिने त खै?
Thank you.
बसौँ बसौँ।
ल ल, बसौँ बसौँ, यहाँ दुईजना यसो एडजस्ट गरेर बसौँ साथीहरू।
लाज लाग्यो भने। Oh, thank you.
बसौँ बसौँ मिलेर। अलि दादा यता बस्नु, भाउजूलाई अलिक बिचमा राख्नु न।
हेर, एनिभर्सरीको बेला किन थर्काएको ल?
क्यान्डल, क्यान्डल।
फोटो खिचौँ न केकको।
के को फोटो? खै हजुरको फोन न त।
ए, मेरो फोन यही हो।
गरौँ।
ल ल, ह्याप्पी एनिभर्सरी।
दादा गर्नु न। ल।
ए, कहाँबाट घर आयो?